Everyone, welcome back to a new video, new day. लामो समयपछि आजबाट चाहिँ भिडियो कन्टिन्यू गर्ने कोसिस गर्नेछु। किन भन्दा कार्यव्यस्तताको कारणले गर्दाखेरि चाहिँ भिडियोहरू बनाउनै भएको थिइनँ। त्यो भएको भएर चाहिँ त्यसको लागि सरी। आजबाट चाहिँ म भिडियोहरू बनाउने कोसिस गर्नेछु, किन भन्दा आजबाट त म घरै बस्छु, त्यो भएको हिसाबले पनि हो। अनि आजबाट चाहिँ मेरो बच्चाहरू स्कुल गइसके, हस्बेन्ड पनि अफिस। म चाहिँ के के गर्दैछु त, के खाँदैछु त भनेर म तपाईँहरूलाई आज देखाउनेछु। अनि दिनभरिको मेरो कार्यव्यस्तता, म के गर्दैछु, के गर्नेछु भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनेछु। तो गाइज, मेरो लागि तरकारी नै रहेन रहेछ, सबै बच्चाहरूले सबैले खाएर सकिदिनु भएछ। त्यो भएको भएर चाहिँ अलिकति थियो बेलुकाको तरकारी, त्यो भएर चाहिँ मेरो लागि भनेर चाहिँ भिन्डी र आलु तरकारी बनाउन जाँदैछु। अनि त्यसपछि भोक लागेको छ बेसर, छिटो छिटो बनाएर छिटो छिटो खाएर अनि अरू कामहरू पनि भ्याउनु छ नि त, त्यो भएको भएर चाहिँ छिटो छिटो गर्न थालेको। त्यसैले लास्टै भोक लागेछ मलाई चाहिँ। 10:30 11 बजिसकेको छ क्या हो। पानी पनि लागिसक्यो। यताउता काम त्यही त हो नि, छोरी मान्छेको कामहरू यताउता गर्दा गर्दै भ्याएन। त्यो भएर चाहिँ थोरै मेरो लागि चाहिँ तरकारी बनाउन लागेको छु। अनि एकदम सिम्पल वेमा बनाउन लागेको छु तरकारी चाहिँ, छिटो मिठो, त्यो भएको भएर। म चाहिँ लेफ्टी हो, त्यो भएर चाहिँ लेफ्ट ह्यान्ड धेरै चल्छ। म्याक्सिमम् मान्छेको चाहिँ राइट ह्यान्ड चल्छ नि त, मेरो चाहिँ लेफ्ट चल्छ, म लेफ्टी हो। त्यसैले चाहिँ म लेफ्ट गर्न त म दुइटै हातले काम गर्छु, तर पनि धेरै जसो चाहिँ मेरो लेफ्ट ह्यान्डै चल्छ। यो लोकल बेसार हो, त्यसैले धेरै लाग्छ, त्यही भएर थोरै राखेको। तरकारी पनि थोरै छ नि त, त्यसैले। अनि थोरै नुन, जिरा, डल्लो खुर्सानी, एकछिन पाक्छ अनि खाने। तो गाइज, खाना भयो रेडी। अनि म चाहिँ दाल तरकारी अनि दुध, आइला मलाईवाला दुध। अनि खाना खाइसकेपछि तपाईँहरूसँग मात्र भेट हुनेछु है। तो अब चाहिँ किचनको काम सबै भ्याइसकेँ। अब चाहिँ घर सफाइ कार्यक्रम सुरु गर्छु। एक्लै छु, किन भन्दा एकदम धेरै छ काम चाहिँ, त्यो भएको भएर के के काम गर्छु अब हजुरहरूलाई देखाउँछु है त। तो गाइस, सुरु गर्दैछु जङ होइन, किन भन्दा यो सबै सेतो सेतो कलरको टिक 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 छ क्या, यो एकपटक सफा गरिसकेको चाहिँ हो। फेरि पनि यो कलर गर्दाखेरि फेरि फोहोर भयो, अनि त्यो भएको भएर यो सबै सफा गर्नुपर्ने छ आज मेरो काम। त्यसैले यो सबै हटाएर होइन, सबै हटाएर। अनि यो चाहिँ हो एसिड, यो चाहिँ तारपेन तेल अनि पन्जा, अनि यो पनि टाइल मार्बलै सफा गर्ने के हो, यो गुलाबी के टाइपको हो, यो पनि सफा नै गर्ने हो, पछि पुछ्ने यो चाहिँ यसले हो।
त्यसैले यो सबै रेडी गरिसकेको छु मैले। अब चाहिँ म सुरु गर्छु काम, बच्चाहरू आउनुभन्दा अगाडि। त्यसपछि यो काम आज जसरी पनि फाइनल गर्नुपर्नेछ। त्यो भएको भएर सबै काम जति सकेर अनि त्यसपछि बल्ल अब भोलि फेरि अर्को काम गर्नुपर्नेछ। अब म चाहिँ काम सुरु गर्छु है त। यो चाहियो पन्जा हैन, पन्जा नलाउनु भने एसिडले पोल्छ नि त, त्यसैले अनि पन्जाहरू लगाएर स्टिल झुसले घोट्नुपर्ने हुन्छ। यसरी म चाहिँ I am ready. यो चाहिँ हो एसिड डेन्जर। तो गाइस, बल्ल आधा काम भ्याएर अनि त्यसपछि खाना बनाउँदैछु, किन भन्दा बच्चाहरूलाई छिटो खुवाएर सुताउनु पर्ने हुन्छ नि त, भोलि चाहिँ बिहानै स्कुल जानुपर्ने हुन्छ, त्यो भएको भएर। अनि चाहिँ अहिले चाहिँ यो सबै सफा गरेँ, यो सबै क्लिन गरिसकेँ होइन। अनि त्यसपछिबाट यो फर्स चाहिँ आधा आधा आधी गरिसकेँ। वा कस्तो टल्केको है, कस्तो राम्रो देखिएछ भने के भएको होइन, कस्तो राम्रो देखिएको छ, आफैलाई हेर्न पनि कस्तो माया लाग्दो भएको छ। यो हाम्रो फ्यामिली फोटो होइन। यता छोराहरू के गर्दैछन्, टिभी हेर्दैछन्, टिभी। उता जाँदिनँ किन भन्दा तरकारी पाक्दैछ नि त मेरो, डर छ कि त्यस भएर। कस्तो मजाले टल्केको। यो बोगनबिलिया ल्याएको 3-4 दिन भयो, बिचरा लगाउनै भ्याएको छैन। कस्तो हो मन परेर ल्याएको, यो दुईवटा कलर भएको भनेर होइन। अनि यहाँ कोकोपिट पनि रेडी गरेको छु, तर टाइमै भएको छैन लगाउनलाई, अनि त्यो भएर हो। अब चाहिँ यति काम भ्याएर कस्तो लास्टै गाह्रो भएको छ आज चाहिँ। अनि तरकारी भात दाल बनिसक्यो। अब चाहिँ एकछिनपछि खाना खाएर सुत्ने।